प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी उहाँको वचनको तर्फबाट हामी लागिरहेका छौँ। आज विक्रम सम्वत 12 गते साउन 2082 साल, अङ्ग्रेजी 28 तारिक जुलाई महिना 2025 मा यहाँबाट बाँच्नुहोस् बचाउनुहोस् मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामीले हनोकको विषयमा हेर्दै थियौँ अनि आज उसको जन्मको विषयमा पनि हामीले हेरिसक्यौँ र आज हामी हनोकको योग्यता, हनोक परमेश्वरको साथसाथ हिँड्थे। जल प्रलयभन्दा अघिका मानिसहरू परमेश्वरसँग हिँड्दैनथे। यसै कारण मानिसलाई बनाएकोमा परमेश्वरलाई अफसोस भएको हामी त्यहाँ पाइन्छ। अनि त्यो कुरो हामी उत्पत्ति 6 अध्यायको 6 पदमा पाउँछौँ। तर हनोक एक्लै भए पनि विश्वासमा आँट लागेर नै परमेश्वरसँगै हिँडिरहे। त्यसै कारण उनलाई विश्वासका वीरमध्ये एक भनेर गनियो। हिब्रू 11:5 उनले के गरेका थिए त? केही गरेका होइनन्, केवल विश्वासद्वारा परमेश्वरलाई रिझाएका या खुसी पारेका थिए। हिब्रू 11:6 पदमा जब हामी हेर्छौँ, अब उनले कुन प्रकारको विश्वास गरेका थिए त? हिब्रू 11:6 हामीले हेर्ने हो भने हनोकले परमेश्वरको बारेमा दुई मुख्य कुराहरू उहाँले गरेका छन्। पहिलो नम्बरमा परमेश्वरको अस्तित्व र उहाँलाई खोज्नेहरूलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ भनेर विश्वास गरेका थिए। यहाँ हामीले आदमको जीवनमा हेर्ने हो भने आदमको पनि ठुलो एउटा मौका थियो, परमेश्वरसँग हिँडिरहने र आशिष पाइरहने सबैभन्दा ठुलो मौका आदमले पाएको थियो। तर शैतानको बहकाउमा आएर परमेश्वरको आज्ञालाई भङ्ग गर्यो र उसले त्यो सुनौलो मौका गुमाएको थियो। तर कस्तो अवस्था भयो, परमेश्वरको पहिलो सन्तान अनि सारा आशिषले भरिपूर्ण भएर पनि आदम चाहिँ अदनको बगैँचामा बदलिएको छ र पनि शरीरमा लामो आयु पाए अर्थात् 930 वर्षसम्म बाँच्यो, जुन कुरो उत्पत्ति 5 अध्यायको 5 पदमा हामी पाउँछौँ। बाँचे तापनि उनी डुलुवा भए, भगुवा भए अनि भगुवा भएर नै बाँच्न पर्यो। तर हनोकले सबैभन्दा प्रभावशाली साक्षी र चिनारी राखेका छन्। परमेश्वरको साथसाथै हिँड्दा हिँड्दै मृत्यु उनले चाखेनन्, उनी उठाइ लगिए अनि परमेश्वरसँग घनिष्ठ सम्बन्ध, परमेश्वरको परम मित्र बनेर साथसाथै हिँड्दै रहे। बडो नम्र भएर साँचो सङ्गति भनेको यही नै हो। पहिला यूहन्ना 1:3 हामी पाउँछौँ। आज हाम्रो सङ्गति र साक्षी कस्तो छ त्यो आफूले आफूलाई जाँच्नु पर्यो। यहाँ हामी हनोकको परिवारको विषयमा परमेश्वरसँग हिँड्ने भन्दैमा परिवारलाई उनले कहिले पनि लत्याएनन्। 65 वर्षको हुँदा छोरा पाउने व्यक्तिले 300 वर्षमा कतिजना छोरा छोरी जन्मायो होला नि त? कतिले भन्छन् 77 जना। तर यसबाट थाहा पाइन्छ कि उनी पारिवारिक व्यक्ति थिए। साधु बनेर घर परिवार त्यागेर पछ्याएका होइनन्। घर सम्हाल्दै परिवारसम्म परमेश्वरको साथसाथै हिँड्दै रहे। अब यो हनोक आत्मिकी र आशिषित व्यक्ति भए। त्यही भएर मतुसेल 969 वर्षसम्म बाँचे। मतुसेलको छोरो को थिए भन्दा लेमेक, उनको छोरो नोह थिए। सात मानव जाति नोहको वंशका हुन्। अब हनोकको बारेमा अझै हामीले कुराकानी गर्दै जाँदाखेरि उनी एकजना अगमबाणी बोल्ने, एकजना अगमवक्ता पनि भन्न हामी लिँदाखेरि हुन्छ। आफ्ना मानिसहरूलाई परमेश्वरतर्फ बढाउन र आत्मिक जीवन कायम राख्न परमेश्वरले उनलाई अगमवक्ताको रूपमा चलाउनु भयो। अनि यो जानकारी हामी पाउँछौँ यहूदा 14 अनि 15 पनि। यिनीहरू केही निम्ति भन्नाले कैनको मार्गमा हिँड्ने झुटो शिक्षकहरूको निम्ति हनोकले चेतावनी स्वरूप अगमबाणी कहेका थिए। र कैनको मार्ग हिँड्नु भन्नाले के बुझिन्छ भन्दा परमेश्वरलाई उत्तम बलि नचढाउनु अनि आफ्नो धर्मी भाइको रिस र ईर्खा गरी उसलाई हत्या गर्नु। र यी सबै कुराहरू हामी हनोकको जीवनको विषयमा हामीले हेर्दै जाँदाखेरि धेरै कुराहरू हामी पाउँदछौँ। र आज हामीलाई पनि एउटा चुनौती के छ भन्दाखेरि ऊ एउटा विश्वासयोग्य मानिस, ऊ एकदमै परमेश्वरको साथ साथमा हिँड्ने, परमेश्वरलाई हमेसा माया गर्ने अनि परमेश्वरको नजिक सम्बन्ध रहने। र हामी मुखले म विश्वास गर्दछु भन्ने विश्वासी मात्र होइन, तर कामद्वारा प्रमाणित गरेको छ भनेर याकुबले पनि भनेका छन्। जस्तै परिस्थितिमा पनि साक्षीको जीवन जिएको हुनुपर्छ। चुनौती होइन, कुन चाहिँ हनोक बन्नुपर्ने? हामीले दुई प्रकारका हनोक, जस्तै पहिलो हनोक कैनको छोरो परमेश्वरको मार्गमा ऊ हिँडेन, तर दोस्रो हनोक चाहिँ परमेश्वरको मार्गमा हिँड्यो र परमेश्वरले उसलाई उठाइ लग्नुभयो। हाम्रो पनि एक दिन रेप्चर हुनेछ, उठाइ लगिनेछ अनि हामी उहाँको साथ साथमा हिँड्ने जीवन जिउनु पर्यो। दैनिक जीवनमा हाम्रो समर्पणता हुनु पर्यो, पवित्रताको खोजी हामीले गर्नु पर्यो अनि वचनको सेवकाई, वचनको प्रचार हुनु पर्यो, किनभने मृत्युपछि अर्को एउटा जीवन छ अनि त्यो जीवनमा हामी अघि बढ्नु पर्दछ। र परमेश्वरले हामीलाई वचनहरूबाट हनोकको विषयमा हामीले सुन्यौँ, बुझ्यौँ र हामी हनोक जस्तै परमेश्वर सँगसँगै हिँड्ने, विश्वासमा दरिलो भएर हिँड्ने व्यक्ति बन्न सकौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। जतिले तपाईँको वचन सुनेका छन् हरेकलाई तपाईँमा रहेर हिँड्न तपाईँ प्रभुले सहायता गर्नुहोस् माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन।